नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला र मैले भन्न पनि चाहे अहिले चाहिँ तपाईहरु जुनसुकै देशमा हुनुहुन्छ अब तपाईहरुको पासपोर्ट चाहिँ एक्सपायर हुन लागेको छ। अब त्यसलाई पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने अब तपाईहरुले विदेशबाट नै कसरी रिन्यू गर्न सक्नुहुन्छ त भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। आउनु सब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा पहिले त तपाईहरु एप स्टोरमा जानुहोला। एप स्टोरमा गइसकेर तपाईहरुले ई पासपोर्ट नेपाल भनेर सर्च हान्न सक्नुहुनेछ। ई पासपोर्ट नेपाल भनेर सर्च हानिसके पछाडि तपाईहरुले यो मेरो स्क्रिनमा देखाएको एप्लिकेसन भेट्न सक्नुहुनेछ। अब सबैभन्दा पहिले त तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र त्यस पछाडि ओपन गर्न सक्नुहुनेछ। अब ओपन गरिसके पछाडि अब तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब सुरुमा चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ राहदानीको लागि आवेदन दिने हो कि अब एप्लिकेसन स्ट्याटस चेक गर्ने हो। अब तपाईहरुले यो अपोइन्टमेन्ट लिइसक्नु भएको छ भने त्यो एप्लिकेसन स्ट्याटस पनि रिफरेन्स नम्बरबाट चेक गर्न मिल्नेछ। अब सबैभन्दा पहिले त अब हामीहरू पासपोर्ट रिन्यूको लागि हो भनेपछि त्यस पछाडि चाहिँ तपाईहरु पासपोर्टको लागि आवेदन, राहदानीको लागि आवेदन भन्नेमा जानु होला। अब त्यसमा गइसके पछाडि अब तपाईहरुको रिडाइरेक्ट भएर अर्को एउटा लिङ्क खुल्नेछ। अब त्यस पछाडि चाहिँ तपाईहरुले एप्लाई फर पासपोर्ट र एप्लिकेसन संशोधन अथवा हेर्न भनेको छ, एप्लाई फर पासपोर्टमा जानु होला। अब त्यसमा गइसके पछाडि अब तपाईहरु के को कस्तो हो त नि, अब नयाँ बनाउने हो कि रिन्यू गर्ने हो कि अब हराएको हो भन्ने यहाँ चुज गर्नु भन्छ है। अब तपाईहरु नयाँ बनाउँदै हुनुहुन्छ भने चाहिँ यो पहिलो पटक राहदानीमा जानु होला। अब रिन्यू गर्नको लागि चाहिँ रिन्यूमा जाऊँ है। अब हामी चाहिँ रिन्यू गर्ने होला हो भने पछाडि अब म्याद सकिएको राहदानी नवीकरण गर्नमा जानु होला। त्यस पछाडि चाहिँ सबै तपाईले यो टर्म्स एन्ड कन्डिसनहरू सबै पढ्न सक्नुहुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईहरुले कतिौँ पेजको पासपोर्ट रिन्यू गर्ने हो त्यसलाई चुज गरेर प्रोसिडमा जान सक्नुहुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईहरुले I agree भनेर स्वीकृत छमा थिचिदिन सक्नुहुनेछ। अब यति गरिसके पछाडि अब तपाईहरुको टर्म्स एन्ड कन्डिसन पुरा भयो। अब अपोइन्टमेन्ट कन्ट्री कुन देशबाट लिने हो भन्दाखेरि अब तपाईहरुले यहाँ चुज गर्न सक्नुहुनेछ। अब नेपाल त होइन, अब हामी विदेशबाट गर्दैछौँ भनेपछि यो नेपाललाई हटाएर ओदर्समा चेक लगाउनु होला। अब त्यस पछाडि तपाईँको कन्ट्री कुन देशबाट रिन्यू गर्दै हुनुहुन्छ तपाईहरुको देश यहाँबाट चुज गर्नु होला। अहिले चाहिँ म यहाँ दक्षिण कोरियामा छु, म यहाँ कोरियाबाट सौल भनेर हेर्नेछु। मैले यहाँ सौलको चुज गरेँ। अब तपाईँहरू अरू देश दुबई अथवा कतारहरू जुनसुकै देशमा हुनुहुन्छ भने पनि तपाईँहरूको कन्ट्री त्यहाँबाट खोजेर चुज गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँहरूले अपोइन्टमेन्ट लिने डेट चुज गर्नुहोला। एउटा डेट यहाँ तपाईँहरूले यो ब्ल्याक कलरको यो अलिक हल्का गाढा देखाएको डेटमा चाहिँ तपाईँहरूले बुक गर्न मिल्नेछ, अरूमा चाहिँ मिल्दैन। अब त्यस पछाडि चाहिँ मैले अर्को महिनाको यो 5 तारिकमा रहेछ भने पछाडि मैले यो 5 तारिकलाई बुक गरेँ। अब त्यस पछाडि चाहिँ तपाईँहरूले टाइम पनि चुज गरिदिन सक्नुहुनेछ, अब 10 अथवा 11 अथवा अरू जुनसुकै टाइममा। अब त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँ देखाएको यो क्याप्चालाई टाइप गरिदिनु होला। त्यस पछाडि नेक्स्ट गर्न सक्नुहुनेछ। अब यति गरिसके पछाडि अब तपाईँहरूको अपोइन्टमेन्ट बुक भइसकेको छ दिएको डेटलाई। अब त्यस पछाडि चाहिँ तपाईँहरूको डिटेल्सहरू भर्नुपर्ने हुन्छ। डिटेल्सहरू चाहिँ एकदमै धेरै नै भर्नुपर्ने हुन्छ, त्यस कारणले यो भिडियोलाई स्टेप बाई स्टेप फलो गरेर तपाईँहरूले पनि त्यही अनुसार भर्न सक्नुहुनेछ है त। अब सबैभन्दा पहिले त यो यहाँ जति पनि यो स्टार स्टार लगाएको अप्सनहरू छन् यो कम्पलसरी भर्नै पर्ने हुन्छ। अब फर्स्टमा चाहिँ तपाईँहरूको जनसाङ्ख्यिकी जानकारी भनेको छ। अब तपाईँको नेमहरू, फादर मदर नेमहरू हाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिले त तपाईँहरूको नाम राखिदिनु होला। त्यस पछाडि अब तपाईँहरूको जेन्डर चुज गर्नुहोस् अनि तपाईँको डेट अफ बर्थ यहाँबाट चुज गर्न सक्नुहुनेछ, डेट अफ बर्थ पनि। अब यति गरिसके पछाडि is this exact date of birth भनेको छ, यसमा थिचिदिनु होला। अब त्यस पछाडि चाहिँ अब तपाईँहरूको बर्थ प्लेस छानिदिनु होला। यहाँबाट डाइरेक्ट तपाईँको जिल्ला सर्च हान्न नि मिल्छ है।
म चाहिँ स्याङ्जा चुज गरिदिएँ। अब त्यस पछाडि तपाईँहरूको नेसनालिटी अटोमेटिकल्ली आएको छ। अब फादर्स नेम भनेको ठाउँमा फादर्स नेम राखिदिनु होला। त्यस पछाडि मदर नेममा मदरको नेम राखिदिनु होला। अब तपाईँको फ्यामिली डिटेल्स भयो। अब त्यस पछाडि नागरिकता सम्बन्धी जानकारीमा जान सक्नुहुनेछ। अब तपाईँहरूको नागरिकताको डिटेल्स भर्नु पर्यो है। अब सबैभन्दा पहिले चाहिँ तपाईँहरूकोसँग अब नेसनल आइडी कार्ड चाहिँ छैन भनेपछि यसलाई खाली राखिदिए भयो। नागरिकता नम्बर भरिदिनु होला। त्यस पछाडि अब तपाईँको नागरिकता इस्यु भएको डेट चुज गर्न सक्नुहुनेछ यहाँबाट। यो नागरिकताको इस्यु डेट चाहिँ तपाईँहरूले यो एरोमा हाल्नलाई एकदम हल्का गाह्रो हुने रहेछ। यसलाई ब्याक इन्टु इन्टु गर्दै अगाडि अगाडि एरो सारेर त्यस पछाडि चाहिँ तपाईँहरूको बल्ल डेट राख्नु होला है। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले यो 30 मिनटभित्र चाहिँ यो कम्प्लिट गरिसक्नुपर्ने हुन्छ है। यहाँ तल टाइम पनि देखाएको छ। त्यो 30 मिनटभित्र गर्नु भएन भने चाहिँ फेरि सुरुबाट भर्नुपर्ने हुन्छ। अब तपाईँको नागरिकता इस्यु भएको डेट, इस्यु भएको जिल्ला छानिदिनु होला। अनि त्यस पछाडि अब तपाईँको अर्को यो अपलोडको लागि इस्यु भएको भने यो परेन। अब आवेदकको सम्पर्क विवरण भनेको छ। अब तपाईँको सम्पर्क विवरण छान्न पर्यो। फर्स्टमा तपाईँको फोन नम्बर राखिदिनु होला। त्यस पछाडि चाहिँ तपाईँको इमेल राखिदिनु होला। त्यस पछाडि मेन एड्रेस हाउस नम्बर भनेको ठाउँमा परेन। अब तपाईँको भिलेज राखिदिनुहोस्, वार्ड नम्बर राखिदिनुहोस्। अनि अब नेपाल नेपालै भइहाल्यो। त्यस पछाडि चाहिँ तपाईँको कुन अञ्चल हो त्यो छानिदिनु, गण्डकी भयो। अनि तपाईँको मेन एड्रेस डिस्ट्रिक्ट अब कुन जिल्ला हो त्यो छानिदिनुहोस्। अनि अब तपाईँको गाउँपालिका छ कि नगरपालिका के छ त्यो चुज गरिदिनुहोस्। अब यति भइसके पछाडि अब तपाईँको एड्रेस पनि भयो। अब तपाईँको यहाँ इमर्जेन्सी कन्ट्याक्ट गर्नु पर्यो। अब तपाईँको केही कारणवश इमर्जेन्सी कन्ट्याक्ट गर्नुपर्ने ठाउँमा पनि त अब तपाईँको भर्नु पर्यो है। अब तपाईँहरूको दाइ दिदी बुवा आमा जसको पनि राख्न सक्नुहुनेछ। सबै अघिको एड्रेस जसरी नै यसको पनि एड्रेस चुज गरिदिनु होला। नम्बर पनि राखिदिनु। अब इमेल चाहिँ कम्पलसरी छैन है यसको लागि चाहिँ। त्यस पछाडि चाहिँ तपाईँको अन्तिम पासपोर्टको जानकारी भनेको छ। अब त्यसमा तपाईँको अब अन्तिम पासपोर्टको डेट अफ इस्यु कहिले इस्यु भएको थियो त्यो डेट चुज गरिदिनु होला। अनि त्यस पछाडि अब कुन ठाउँबाट इस्यु भएको थियो त्यो चुज गरिदिनु होला। तपाईँहरूको जिल्लाबाट भएको हो कि अब डाइरेक्ट काठमाडौँ पासपोर्ट डिपार्टमेन्टबाट गर्नुभएको त्यो चुज गरिदिनु होला। त्यस पछाडि चाहिँ अब तपाईँको यो ट्राभल डकुमेन्ट नम्बर भनेको छ। अब यसमा तपाईँको पासपोर्ट नम्बरै राखिदिनु होला। त्यस पछाडि तपाईँहरू नेक्स्टमा जान सक्नुहुनेछ। अब यहाँ तपाईँहरूले कुनै भर्नै मिस्टेक भयो, कुनै ठाउँ छुट्यो भने इरर भनेर आउँछ। अब यसलाई क्लोज गरिदिनु। अब हेरौँ कहाँनिर इरर आएको छ भन्ने यहाँ माथि देखाउँछ है। अब यो हामीले यो रातो देखाएको छ नि, यसमा केही मिस्टेक भएको रहेछ भन्ने थाहा भयो। अब यहाँ चाहिँ तपाईँहरूको मेरो चाहिँ के छुटे रहेछ भन्दाखेरि डेट अफ बर्थ नेपालीमा पनि हान्नुपर्ने रहेछ है त। यहाँ डेट अफ बर्थ यो चाहिँ एकदमै गाह्रो रहेछ है, अरू चाहिँ सबै सजिलो छ। यो नेपाली डेट अफ बर्थ हान्नको लागि चाहिँ तपाईँहरूले इन्टु इन्टु गर्दै अगाडि एरो सार्दै हान्नुपर्ने रहेछ है। मैले यो स्क्रिन रेकर्ड पनि राखिदिएको छु, तपाईँहरूले पनि यो डिलिट गर्दै राख्नु होला है त। अब यति भइसके पछाडि अब तपाईँहरू नेक्स्टमा जान सक्नुहुनेछ। अब चाहिँ हाम्रो यो सबै कम्प्लिट भयो है। अब हामीले डकुमेन्ट्सहरू अट्याच गर्नुपर्ने हुन्छ। यो डकुमेन्ट्सहरू पनि जति पनि यो स्टार लगाएको छ त्यो चाहिँ कम्पलसरी भर्नै पर्ने हुन्छ। अब सिटिजनसिप भनेको अब नागरिकताको अगाडि पछाडिको, त्यस पछाडि यो एकाडेमिक सर्टिफिकेट भनेको केही परेन, डिभोर्स सर्टिफिकेट नि केही परेन है, म्यारिजहरू केही परेन।
तपाईहरुले पासपोर्टको अगाडि पछाडिको फोटो र नागरिकताको अगाडि र पछाडिको फोटो मात्र राखिदिनु भयो भने हुन्छ है त।
नागरिकताको तपाईहरुसँग फोटो छ भने डाइरेक्ट फोटो खिचेर राखिदिन सक्नुहुनेछ। अब अगाडिको नागरिकता अनि पछाडिको पनि नागरिकता।
तपाईहरुले पासपोर्टको अगाडि पछाडिको फोटो र नागरिकताको अगाडि र पछाडिको फोटो मात्र राखिदिनु भयो भने हुन्छ है त।
अब यति भइसके पछाडि अब हाम्रो नागरिकताको डिटेल्स नि आयो। अब फेरि नेक्स्टमा जानु होला। अब यति भइसके पछाडि अब यहाँ सबै सम्पूर्ण तपाईहरुले सर यहाँ चेक गर्न सक्नुहुनेछ। केही मिस्टेकहरू छ भने तपाईहरुले अगाडि गएर करेक्सन पनि गर्न सक्नुहुनेछ। अब यहाँ सर र तपाईहरुले एकचोटि राम्रोसँग चेक गर्नु होला।
सब कुराहरू हामीले भरेको सब ठिक छ। अब टाइम पनि यहाँ हेर्न सक्नुहुनेछ, कति कतिलाई कुन टाइममा छ भन्ने यहाँ देख्न सक्नुहुनेछ। अब सब कुछ ठिक छ भनेपछि यहाँनिर यो क्याप्चा आएको छ, यो क्याप्चा तल हानेर सेभ गरिदिन सक्नुहुनेछ। अब तपाईँहरूलाई यदि यो क्याप्चा कुनै कन्फ्युजन जस्तो लाग्यो भने यहाँनिर रिफ्रेसको बटन छ, त्यसमा थिचिदिनु भयो भने फेरि रिफ्रेस हुन्छ। अनि यहाँ जे देखाएको छ त्यही हानिदिनु है त। त्यस पछाडि तपाईँहरूले सेभ गर्न सक्नुहुनेछ। सेभ गर्ने बित्तिकै यहाँनिर यो रिफरेन्स नम्बर आउँछ नि, यो तपाईँहरूले यसलाई स्क्रिनसट गरेर राख्नु होला है। यसबाट तपाईँहरूले पछि डिटेल्स चेक गर्न नि मिल्छ। अब नेक्स्ट गरेपछि तपाईँहरूले क्युआर पाउनुहुन्छ। अब यसलाई फिनिस गरिदिन सक्नुहुनेछ। फिनिस गरिसके पछाडि अब तपाईँहरूलाई यस्तो क्युआर कोड दिन्छ है। तपाईँहरू एमबिसी जाँदाखेरि यही क्युआर कोड लिएर जानुपर्ने हुन्छ। क्युआर कोड छ भने उहाँ तपाईँले भरेको डिटेल्सहरू सबै आफै आउँछ है त, त्यो स्क्यान गर्ने बित्तिकै। अनि तपाईँहरूले डाउनलोड पिडिएफ गरेर पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुनेछ। अब हेरौँ है त, मैले भर्खरै यहाँ पिडिएफ डाउनलोड गरेँ। पिडिएफ डाउनलोड गरिसके पछाडि अब त्यो पिडिएफमा के के छ त हेरौँ है त। अब अघि हामीले भरेको सबै डिटेल्सहरू यो पिडिएफबाट हेर्न सकिन्छ। अब केही कारणवश तपाईँहरूले फर्म भर्दा पनि मिस्टेक छ भने तपाईँहरूले त्यो एमबिसीमा गएको बेलामा मेरो यो यो ठाउँमा मिस्टेक भएछ भनेर भनिदिनु भयो भने त्यहाँबाट पनि करेक्सन गरिदिन सक्नुहुन्छ है त। त्यस कारणले तपाईँहरूले राम्रोसँग चेक गर्नुहोला। फेरि भरिसके पछाडि पनि यो पिडिएफ फाइलमा राम्रोसँग चेक गर्न सक्नुहुनेछ। अब यसमा केही मिस्टेकहरू भेट्नुभयो भने अब तपाईँहरूको त्यो दिएको डेटको दिन एमबिसी जाँदाखेरि मेरो यो यो ठाउँमा मिस्टेक छ भनेर तपाईँहरूले त्यही दिन करेक्सन गरेर सच्याउन सक्नुहुनेछ है त। यति गरेर तपाईँहरूले अपोइन्टमेन्ट लिएर तपाईँको डिटेल्सहरू सेभ गरेर एमबिसी जानुभयो भने अब तपाईँहरूलाई सजिलो पनि हुन्छ र यति गरिसके पछाडि तपाईँहरूको एक घन्टाभित्रमै सबै कामहरू सकाउन सक्नुहुन्छ है त। अब यहाँ दक्षिण कोरियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो हाम्रो नेपालको एमबिसी सोलमा छ, तपाईँहरू त्यो ठाउँमा गएर रिन्यू गर्न सक्नुहुनेछ। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न भन्ने नबिर्सिनु होला। र तपाईँहरूको साथीहरू पनि पासपोर्ट रिन्यू गर्नुपर्ने छ, भर्खर मात्र नेपालबाट आउनुभएको छ र उहाँहरूलाई यो कोरियाको बारेमा सबै कुराहरू थाहा छैन भने हाम्रो यस नेप डाइनामिक क्रिएसनको भिडियोहरू सेयर गरेर उहाँहरूलाई पनि थप सजिलो हुन सक्छ। यो भिडियोहरू सेयर गरिदिन पनि सक्नुहुनेछ। हस् त, धन्यवाद।